30,000 मेगावाट 10 वर्षमा उत्पादन गर्ने भनेर लक्ष्य ल्याएको छ एउटा। अर्को कुरा थुप्रै अब पिपिए 180 दिनमा गर्ने भनेर भनेको छ। त्यसपछि अब बजेटका कुराहरूले अलिकति केही ठ्याक्कै क्लियर गरेको छैन, 10 मेगावाटसम्मको खोलेको छ, त्यसपछि बाँकी यो घटाघटमा पिपिए हो कि भन्ने अलिक अन्यल छ। अब कसरी जान्छ र हामीले कसरी लबिङ गर्छौँ भन्ने कुरा चाहिँ मेजर कुरा छ। जस्तो अब ट्रान्समिसन लाइनमै कुरा छ, अब निजी क्षेत्रलाई दिने भनेको छ, विद्युत व्यापारमा पनि दिने भनेर भनेको छ। यी सबै कुराहरू अब चाहिँ यो यति ठुलो सिङ्गो टिमले गरेर अगाडि बढ्नुपर्नेछ। किनभने कतिपय अब अनुभव हेर्दाखेरि कहिलेकाहीँ तपाईँ साथीहरू एक्ला एक्लै कतै कुद्न थाल्नुभयो भने त्यसले बाटो बिराउँछ फेरि। त्यसले गर्दाखेरि जस्तो जतिपय कुराहरू हाम्रो एजेन्डा हामीले कसरी राख्ने भन्ने कुरा चाहिँ कम्तीमा सल्लाह गरेर चाहिँ जानुपर्छ भन्ने मलाई लाग्छ। किनभने सानो सानो कसै कोही साथीहरूले बोलिदिँदा पनि भोलि अध्यक्षले जिम्मेवारी लिनुपर्ने हुनसक्छ। त्यसैले गर्दाखेरि तपाईँहरूले हिजो माननीयज्यूहरूको जस्तै जसले बोले पनि अब इप्पानको सदस्य हुनुभयो, पोस्टको कुरा भएन, इप्पानको सदस्यले यसो बोलिदिनु भयो, इप्पानले यसो बोलिदियो भन्ने कुरा हुन्छ। त्यस कारण त्यो कुरामा चाहिँ अलिकति हामीले विचार गर्नुपर्छ। र कस्तो भने कतिपय कमन एजेन्डाहरू छ, जस्तो हिजै बत्ती के अरे दुईवटा तिनवटा प्रोजेक्ट बन्द भयो भन्ने खालका कुराहरू आए। त्यसपछि अब अरू फर्दर हामीले कसरी जाने भन्ने कुरा चाहिँ सबभन्दा ठुलो कुरा छ। र अब यहाँ पनि अब कतिपय साथीहरूको आफ्नो आफ्नो एक्सपर्टिज होला। हुन त अब मोहनजीले अस्ति घोषणा पनि गर्नुभएको छ 6-7वटा कमिटी बनाउँछु भनेर। त्यसमा पनि तपाईँहरूको आफ्नो एक्सपर्टिज अनुसारले म यहाँ बसेर यसलाई सेवा गर्छु भन्ने खालको भयो भने त्यो पनि गर्ने। तर अब तपाईँहरूको आफ्नो म चाहिँ यो गर्न सक्छु भन्ने खालको भयो भने जस्तो अहिले सरकारसँग थुप्रै कुरा थुप्रै लबिङहरू गर्नुपर्ने छ र हामीले अहिलेसम्मको काम गर्दाखेरि सरकारसँग मिलेरै जाने भन्ने नै छ। जस्तो अहिले हामीले पनि म हुँदैखेरि पनि दुई तिनवटा प्रधानमन्त्रीसँग डिल गऱ्यौँ हामीले, र सरकारसँग चाहिँ हामी सरकारको एजेन्डालाई मिलेर जाने र सरकारलाई सक्सेस बनाउने भन्ने नै हो। र कतिपय हामीलाई पिर मार्का परेका कुराहरू फेरि उठाउनु पनि उठाउनुपर्छ, फेरि उठाउँदै नउठाई हामी चाहिँ अन्यायमै बस्नु भन्ने पनि होइन। र अब अहिले हेर्दाखेरि थुप्रै कुराहरू जस्तो अब पिपिएमा 16,000 भन्दा बढी आयोजनाहरू छन् भन्ने छ, त्यसलाई कसरी लाने भनेर सरकारसँग अब कसरी छलफल गर्ने भन्ने नै कुरा छ। र यी थुप्रै कुराहरूलाई जस्तो वान डोर पोलिसीमा बजारमा आउँदा त अब थुप्रै हाम्रा कुराहरू परेनन् भन्ने खालका कुराहरू छ। हुन त अब सरकारसँग हामीले थुप्रै पटक छलफल त गऱ्यौँ। जस्तो अब तपाईँहरूले चिन्नुभएका माननीयज्यूहरूलाई जस्तो हिजो डाक्टर राम लामाले राम्रो बोल्नु भएको छ, त्यस्तै अब जो श्रीराम हुनुहुन्छ, अरू अरू माननीयज्यूहरूलाई पनि हाम्रो एजेन्डाहरू चाहिँ दिनुपर्छ। किनभने उहाँहरूलाई पनि मैले जे बोल्नुभयो सबै लेखेर दिएको थिएँ कि तपाईँहरूले पनि के अब जस्तो कसैले सोधिहाल्नुभयो भने के दिने त भन्ने कुरा चाहिँ हामी इप्पानबाट तयारी चाहिँ हुनुपर्छ र तपाईँहरू सदस्यहरू पनि तयारी चाहिँ हुनुपर्छ यी कुराहरूलाई। र यो सानो ठुलो भन्ने हुँदैन रहेछ, अध्यक्ष एकजना भयो त्यसपछि सबै उस्तै उस्तै हो। त्यसले गर्दाखेरि मिलेर काम गर्नुपर्छ। टिमवर्क हो सबभन्दा ठुलो कुरा। टिम एक ठाउँमा भयौँ भने हामी थुप्रै कुराहरू, किनभने अहिले तपाईँहरू हेर्नुहोस्, योभन्दा अगाडि मैले नेतृत्व गर्दै गर्दाखेरि सबै साथीले एक एक ठाउँबाट निकै ठुलो मेहनत गरेका छ र प्रत्येक पार्टीसँग हामीले हाम्रा कुराहरू राख्न खोज्यौँ र राख्न सफल पनि भयौँ। र थुप्रै पार्टीहरूको एजेन्डामा हेर्नुभयो भने हामीले बोल्दै आएका कुराहरू नै राखेका छन् र अहिले रासोपाको कुरामा त अब धेरै कुराहरू राखेका छन्। तर कस्तो भने योभन्दा अघिल्लो सरकारले पनि 28,500 मेगावाट बनाउने भनेर ल्यायो, एकदमै स्वागत गऱ्यौँ, तर कार्यान्वयनमा आएन। त्यस कारण अब यो सरकारलाई कसरी कार्यान्वयनमा लाने भन्ने खालको कुरा वे आउट पनि हामीले दिएर जानुपर्छ भन्ने चाहिँ लाग्छ हामीले।